नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी बहस चलाएको पनि धेरै भएछ। यो बीचमा नीतिगत तहमा अनि कार्यान्वयनको तहमा धेरै परिवर्तनहरू भएका छन्। यसको एउटा महत्त्वपूर्ण मिडिया साझेदार हुन पाएकोमा हामी गर्व महसुस गर्छौँ। आजको कार्यक्रममा हामीले मुख्यतया विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा अहिलेसम्म नीतिगत तथा कानुनी तहमा के कस्ता परिवर्तनहरू कसरी सम्भव भए छोटो संक्षिप्त यात्रा प्रस्तुत गर्दैछौँ।
अब माननीय गृहमन्त्री श्री जनार्दन शर्मालाई विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विधेयक 2074 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
यहाँसम्म यो विधेयक ल्याउनका लागि महत्त्वपूर्ण योगदान गर्नुहुने, सुझाव दिनुहुने, यसमा छलफल बहस गर्नुहुने, संशोधन हाल्नुहुने मान्य सदस्यहरूलाई पनि विशेष आभार व्यक्त गर्दै धन्यवाद दिँदै सम्मान्य सभामुखज्यूको नेतृत्वदायी भूमिका यसलाई ल्याउनमा जो प्रेरित गर्नुभयो त्यसको लागि पनि विशेष आभार व्यक्त गर्दै यो समयमा म गर्न चाहन्छु। र सम्मान्य सभामुख महोदय, सभामुख महोदयको अनुमतिले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विधेयक 2074 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विधेयक 2074 सर्वसम्मतले पारित भएको घोषणा गर्दछु।
तुलनात्मक रूपले हेर्दा नयाँ ऐन पक्कै पनि प्रगतिशील र राम्रो छ, तर यसको कार्यान्वयन महत्त्वपूर्ण पक्ष हो। अब ऐन बनेर मात्र भएन, यसको मर्म र भावना अनुसारको नियमावली बन्नुपर्ने टटकारो आवश्यकता त्यत्तिकै थियो। नियमावली बन्न सकिरहेको थिएन। धेरै सरोकारवालाबाट नियमावली छिटो बनाउन सरकारलाई घचघच्याउने काम भइरहेको थियो। हामीले पनि सरकारलाई जिम्मेवार र जवाफदेही बन्न खबरदारी गरिरह्यौँ।
ऐन बन्नु आफैमा उपलब्धि भए पनि यसको कार्यान्वयनमा थुप्रै प्रश्नहरू यथावत थिए। त्यसैले हामीले निरन्तर ऐन कार्यान्वयनको सन्दर्भमा के भइरहेको छ भनेर ध्यानाकर्षण गरायौं। यहीँनिर ऐन कार्यान्वयनको लागि अनिवार्य र महत्त्वपूर्ण शर्त भनेको नियमावली बनाउनु थियो। प्रभावकारी नियमावली बनाउने र ऐनले परिकल्पना गरे अनुसारको शक्तिशाली विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठनको सन्दर्भमा हामीले गृह मन्त्रालयको प्रतिबद्धता खोज्यौं।
निकै सचेत छ, गम्भीर पनि छ र यो विपद, यो जोखिम न्यूनीकरण र व्यवस्थापनको निम्ति हामीले सम्पूर्ण तयारी पनि अहिले गरिरहेका छौँ र यसबारेमा हामी सम्पूर्ण जनताहरूलाई ढुक्क हुन हामी अपिल गर्छौँ। अनि त्यो गृह कार्य अगाडि बढिरहेको छ। अब छिटै नै नियमावली बनेपछि प्राधिकरणको पनि गठन हुन्छ।
Talk of the town.
आज तपाईसँगको कुराकानीबाट तीनटा निष्कर्ष निकालौँ सहसचिवज्यू। एउटा, यो अहिले मनसुनको लागि सम्भावित कुनै पनि किसिमको विपदको लागि सरकार अनि सरकार अन्तर्गतका निकायहरू तयारी अवस्थामा छन्, यो होइन।
एकदम सहमत,
दोस्रो कुरा तपाईँले के भन्नुभयो भनेदेखि नियमावली, प्रभावकारी खालको नियमावलीको मस्यौदा हामी तयार गर्छौँ र प्रभावकारी खालको चाहिँ नि NDMA, national disaster management authority बनाउने कुराहरूमा पनि नियमावलीमा स्पष्ट रूपमा हामी त्यो उल्लेख गर्नेछौँ र जति सक्दो छिटो त्यसलाई चाहिँ क्याबिनेट पठाएर असार मसान्तभित्र गृहमन्त्रीले जारी गर्नुभएको प्रतिबद्धता अनुसार एनडिएमए पनि गठन हुनेछ र नियमावली पनि बनिसक्नेछ।
एकदम सहमत।
यही हो। यति कुरा जनताको अगाडि मलाई छोटोमा लेखेर दिनुहोस्। सर, यो एकचोटि पढेर सुनाइदिन्न।
प्रतिबद्धता। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका क्षेत्रमा मेरो कार्य जिम्मेवारीका विषयहरू प्राथमिकताका साथ अघि बढाउने र नेपालमा विपदजन्य घटनाबाट प्रतिवर्ष हुने जनधनको क्षति न्यूनीकरण गर्न पूर्ण प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसको लागि आवश्यक पर्ने नीतिगत संरचना, कानुनी संरचना, मानवीय स्रोत विकास र समन्वयका विषयहरू समेत प्रभावकारी ढङ्गले जनताले अनुभूति गर्न सक्ने गरी अघि बढाउनेछु। केदार न्यौपाने, सहसचिव, गृह मन्त्रालय, 75/2/24 गते।
यो नियमावली र एनडिएमए असारभित्र बन्ने जुन मन्त्रीज्यूको चाहिँ नि प्रतिबद्धता छ, यसको कार्यान्वयनका लागि पनि अब उहाँको 82 बुँदामा एउटा महत्त्वपूर्ण बुँदा तपाईँ अन्तर्गत पर्यो, त्यसलाई साकार बनाउने जिम्मेवारी पनि वहन गर्छु भन्नुभयो।
हो, एकदम हामी अगाडि बढाइसकेका छौँ र हाम्रो चाहिँ त्यो जिम्मेवारीबाट हामी चाहिँ त्यो मेरो लेभलबाट अर्को लेभलमा चाहिँ तुरुन्तै एक हप्ता अथवा 1.5 हप्ताभित्रै यो कुराहरू अगाडि बढाउँछु।
सम्भवतः अर्को महिना तपाईँसँग कुराकानी गर्दाखेरि सुखद खबर सुनिनेछ कि एनडिएमए बन्नेछ, नियमावली बनिसक्नेछ।
एकदम एकदम
हो,
ठिक छ, ठिक छ।
Talk of the town.
कम्तीमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनको कार्यान्वयनको सुरुवात भयो भनेर एउटा चाहिँ नि अलिकति खुसी हुने अवस्था पनि रह्यो।
हजुर
सँगसँगै नियमावली बनाउँदै हुनुहुन्छ क्यारे, त्यो मस्यौदा कहाँ पुग्यो?
हजुर। अब हाम्रो यो जुन विपदकै जोखिम सम्बन्धी जुन नियमावली छ, त्यो नियमावलीको मस्यौदा हामीले हाम्रो तर्फबाट अन्तिम चरणमा पुर्याएका छौँ। फाइनल भइसकेको छ मस्यौदा। अब माननीय मन्त्रीज्यू चाइनाबाट फर्किसकेपछि हामी मन्त्रीज्यूसँग छलफल गर्छौँ। छलफल गरेर हामी त्यसपछि क्याबिनेट चाहिँ नि तपाईँको विदिन 1 मन्थमा हामी क्याबिनेट लाने उसमा पुग्छौँ। अर्थ मन्त्रालय र कानुन मन्त्रालयको राय लिएर एक महिनाभित्रमा हामी चाहिँ नि क्याबिनेटमा प्रस्तुत गर्छौँ र क्याबिनेटले पास गरेपछि त्यो कार्यान्वयनमा आउँछ।
भनेको असार महिनाभित्र चाहिँ नियमावली बनिसक्छ,
साउन 15 सम्ममा भन्छ।
साउन 15 भित्रमा नियमावली बन्छ। नियमावली बन्नु आफैमा महत्त्वपूर्ण कुरा हो, तर कस्तो नियमावली बन्छ, त्यसले ऐनको स्पिरिट मर्म अनुसारको बन्छ कि बन्दैन भन्ने अर्को महत्त्वपूर्ण प्रश्न हो।
हजुर।
कस्तो ड्राफ्ट गर्नुभएको छ सचिवज्यू?
किनभने तपाईँको यो जुन ऐनको स्पिरिट अनुसार नै हामीले नियमावली बनाएका छौँ र नियमावली बनाउँदा हामीले एक्सपर्टहरूलाई र चाहिँ तपाईँको सरकारवाला निकायहरूलाई चाहिँ बोलाएर नै उहाँहरूसँग छलफल गरेर विज्ञहरूलाई बोलाएर उहाँहरूको राय सुझावलाई समेत चाहिँ हामीले समावेश गरेर बनाएको हुँदा त्यो स्पिरिटलाई चाहिँ हामीले अगाडि बढाउँछौँ। र अस्तिकै परिषदको बैठकबाट पनि हाम्रा मुख्यमन्त्रीज्यूहरूले केही कुराहरू चाहिँ र सुझावको रूपमा राख्नु भएको छ। त्यो कुरालाई समेत हामी समेटेर राख्दाखेरि मेरो विचारमा चाहिँ एकदम बेटर चाहिँ नियमावली ऐनको स्पिरिटलाई नै त्यसले चाहिँ समाएर बन्छ।
धेरै ठाउँमा ऐनमा यो तोकिए बमोजिम भनेको छ क्या, त्यहाँ चाहिँ अब हामीले सरसर्ती बुझ्दा धेरै खेल्ने ठाउँ पाइन्छ, खुम्च्याउन पनि पाइन्छ, तन्काउन नि पाइन्छ, अलि उदार हुन नि पाइन्छ, सङ्कीर्ण हुन पनि पाइन्छ।
हजुर।
गृह मन्त्रालयको सचिवज्यूको सोच चाहिँ के छ?
मेरो सोच त के हो भने हामीले सेन्डाई फ्रेमवर्क जुन चाहिँ हामीले कमिटमेन्ट गरिसकेका छौँ र चाहिँ विश्वमा चाहिँ जस्तो किसिमले विपद जोखिम न्यूनीकरणको लागि चाहिँ हामीले चाहिँ जुन खालको टार्गेटमा हामी मिट गर्छौँ भनेर चाहिँ हामीले कमिटमेन्ट गरेको हो, त्यो मिट गर्नको लागि हामीले त्यो उहाँले चाहिँ तोकेको चाहिँ हामीले चाहिँ जुन प्रतिबद्धता जाहेर गरेका छौँ त्योभन्दा अगाडि नै चाहिँ हामीले त्यो प्रतिबद्धता पुरा गर्ने गरी त्यो नियमावलीको लागि चाहिँ तयार गर्ने र हाम्रा चाहिँ संरचनालाई पनि त्यसरी नै अगाडि बढाउनुपर्छ भन्ने मेरो सोच हो।
नियमावली प्रभावकारी बन्नेछ।
एकदम।
प्रभावकारी बन्नेछ,
प्रभावकारी र हामी चाहिँ नि चाँडो पनि बनाउँछौँ।
चाँडो पनि साउन 15 भित्र भन्नुभएको छ तपाईँले। एनडिएमए चाहिँ नेसनल डिजास्टर म्यानेजमेन्ट अथोरिटी चाहिँ यो चाहिँ के भन्छ पुनर्निर्माण प्राधिकरण जस्तो अथवा काठमाडौँ उपत्यका विकास प्राधिकरण जस्तो हुने छैन।
हुँदैन,
त्यो शक्तिशाली हुनेछ, अधिकार सम्पन्न हुनेछ, जिम्मेवार हुनेछ र भूमिका सहितको हुनेछ। र अन्तिममा तपाईँले के भन्नुभएको छ भने सन् 2030 भित्र जोखिम न्यूनीकरण गर्दै
एकदम तोकिएको गर्दै तोकिएको लक्ष्य हामी पुरा गर्छौँ, अन्तर्राष्ट्रिय स्तरमा पुर्याउँछौँ।
पुरा गर्छौँ। मलाई यति प्रतिबद्धता यहाँले लेखेर अलिकति दिनु पर्यो सचिवज्यू, है सचिवज्यू,
ठिक छ।
यो प्रतिबद्धता एकचोटि पढेर सुनाइदिनुहोस् न।
जगदीशजी, म आफ्नो प्रतिबद्धता यहाँ पढेर सुनाउँछु। 1, यस वर्षको मनसुनको पूर्व तयारी पूर्ण भएको र विगतमा भन्दा यस वर्षको मनसुनमा आइपर्ने विपदमा विगतमा भन्दा राम्रो प्रकारले उद्धार, खोज र व्यवस्थापन गरिने व्यवस्था मिलाइएको छ, गरिनेछ। 2, विपद जोखिम न्यूनीकरण नियमावलीको मस्यौदा अन्तिम चरणमा पुगेको छ। त्यसलाई श्रावण 15, 2075 भित्रमा नेपाल सरकार मन्त्री परिषदमा पेश गरिने। 3, विपद सम्बन्धी प्राधिकरणको गठन स्वायत्त र सशक्त बन्नेछ। 4, सन् 2030 सम्ममा विपद जोखिम न्यूनीकरणको लागि तोकिएको रणनीतिक योजना लक्ष्य पुरा गरी विपद जोखिम न्यूनीकरण प्रभावकारी हुनेछ। प्रेमकुमार राई, सचिव।
यस्तो खालको प्रतिबद्धता टेलिभिजनको अगाडि, आम जनताका अगाडि लिखित रूपमा पहिला गर्नुभएको थियो कि थिएन?
मैले थिएन, पहिलोपटक।
यो पहिलो पटक हो। यो कार्यान्वयन हुन्छ नि सचिवज्यू?
कारण हुन्छ, कारण हुने भएरै मैले प्रतिबद्धता जाहेर गरेको यहाँ।
हामी नियमित फलोअप गर्नेछौँ, शुभकामना दिन्छौँ। यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद जगदीशजी, तपाईँको यो टक अफ the town प्रोग्रामलाई, तपाईँहरूको सबै टिमलाई।
गृह मन्त्रालयका अधिकारीहरूको प्रतिबद्धताले मात्रै नियमावली बन्ने र त्यसलाई मन्त्री परिषदसम्म पुर्याउने विषयले अपेक्षित गति लिन नसकेपछि सरकारलाई घचघच्याउन अन्य विभिन्न सरोकारवाला व्यक्ति तथा विज्ञहरूसँग पनि प्रतिबद्धता खोज्यौं।
10 वर्षसम्म चाहिँ डिजास्टरको क्षेत्रमा विहङ्गम अनुभव प्राप्त गरेको, कमसेकम स्नातकोत्तर तहको चाहिँ मास्टर्स डिग्री चाहिँ गरेको एउटा चाहिँ व्यक्ति चाहिँ बजारबाट छान्ने भनेका छौँ। त्यसको निम्ति एउटा सर्च कमिटी बनाएर उनको प्रेजेन्टेसन हेरेर उनको लिखित अन्तर्वार्ताको परीक्षाबाट चाहिँ उनलाई चाहिँ ठिक हो भन्ने पाइसकेपछि 3 जना व्यक्ति हैन लाई चाहिँ सरकारमा नियुक्ति के अरे नियुक्तिको लागि सिफारिस गर्ने र सरकारले त्यसमध्येको एकजना गर्ने भन्ने जस्तो तरिकाले हामी जान खोजिरहेका छौँ भनेपछि त नयाँ खालको चाहिँ हामीले सोच नल्याएको होइन। तर त्यो कार्यान्वयनमा चाहिँ के हुन्छ त? त्यो जस्तो उदाहरणको लागि त्यसरी हामीले नियुक्ति गरेको एउटा सिओ बिल्कुलै निरीह जस्तो बन्नुपर्ने, गृह मन्त्रालयले मलाई कुनै कामै गर्न दिएन, सचिव एकदम त्यहाँ हाबी भयो, मन्त्रीले मलाई म चिन्दैन, म राज्य मन्त्री स्तरको चाहिँ मलाई स्ट्याटस दिएर के गर्नु, मलाई बजेटको लागि चाहिँ एउटा लेखापालले हल्लाइदिन्छ भनेर उसले रुन्चेश्वरमा कुराकानी गर्ने मात्र होइन, नियुक्ति भएको 2 महिना 3 महिनामा राजीनामा दिनुपर्ने स्थिति आयो भनेर भने हो त्यहाँ चाहिँ कमजोरी भएछ भनेर भन्नु पर्यो र त्यही सच्याउनु
चिन्दैन हो, त्यहीँनिर त ऐनको मर्म अनुसार, ऐनको स्पिरिट अनुसारको नियमावली अब बनाउनु पर्यो डाक्टर साहब।
पर्यो, बनाउनु पर्यो।
यही कुरा तपाईँले अहिले जे भन्नुभएको छ, प्रभावकारी नियमावली बनाउने, राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण सशक्त प्राधिकरण बनाउने कुराहरूमा चाहिँ नि मेरो भूमिका हुन्छ, छ, गर्छु भन्ने जुन कमिटमेन्ट तपाईँले व्यक्त गर्नुभएको छ, शक्तिशाली पार्टीको शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ, त्यो पनि मेरै पार्टीको हुनुहुन्छ, विपद बुझेको हुनुहुन्छ र म उहाँसँग सिधा कुरा गर्न सक्ने हैसियत र ल्यागत पनि राख्छु म डाक्टर गङ्गालाल तुलाधर भनेर चाहिँ जुन खालको चाहिँ एउटा विश्वास तपाईँले हाम्रो दर्शकहरूलाई देखाउनु भएको छ, यही कुरा मलाई छोटोमा लिखित रूपमा लिन चाहन्छु।
बनाउने।
एकचोटि यो पढेर सुनाइदिउँ त डाक्टर साहब।
मेरो प्रतिबद्धता विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को पूर्ण र सफल कार्यान्वयनका लागि नियमावली तुरुन्त आउनु जरुरी छ। त्यसैका लागि म अहोरात्र लाग्नेछु। आशा गरौँ शक्तिशाली प्राधिकरण छिट्टै गठन हुनेछ।
विपद व्यवस्थापन सम्बन्धी ऐन 2074 अनुसार नियमावलीहरू बनाउने, सो अनुसार संरचनागत व्यवस्थाहरू निर्माण गर्ने काममा सरकारलाई घचघचाउने काम हामीबाट हुनेछ, प्रतिबद्धता व्यक्त गर्दछौँ। साथै प्रदेश स्थानीय तहहरूमा पनि कानुनहरू निर्माण गरी विपदको पूर्व तयारी, रेस्पोन्स र पुनर्निर्माण गर्न सक्ने क्षमता विकास गर्नका लागि राज्यका तर्फबाट पहलकदमी लिनका लागि पनि हामी प्रतिबद्ध छौँ। मान्य राजन केसी काठमाडौँ 10 प्रतिनिधि सभा सदस्य, कृष्ण भक्त पोखरेल प्रतिनिधि सभा सदस्य चितवन 2।
मान्यज्यू, यो प्रतिबद्धता कार्यान्वयन हुन्छ?
प्रयास गर्छौँ,
एकदमै कार्यान्वयन हुन्छ, एकदमै कार्यान्वयन हुन्छ।
कार्यान्वयन हुन्छ।
हाम्रो तर्फबाट गर्छौँ हामी।
हस्, हामी नियमित फलोअप पनि गर्नेछौँ।
हामीले निरन्तर फलोअप गरिरह्यौं। गृह मन्त्रालयलाई नियमावली मन्त्री परिषदमा लान ताकेता पनि गरिरह्यौं।
कानुन मन्त्रालयको उसको रायसहित गृह मन्त्रालयमा पुगिसकेको छ नियमावली।
गृह मन्त्रालयमा नियमावली आइसक्यो,
कानुन मन्त्रालयको रायसहित अब हामी छिटै नै क्याबिनेटमा प्रस्ताव लैजान्छौँ र क्याबिनेटमा गइसकेपछि कहिलेसम्म हुन्छ भन्ने कुरा मेरो बसको कुरा होइन।
तर गृह मन्त्रालयले क्याबिनेटमा चाहिँ त्यसो भए यो हप्ताभित्र 2 हप्ताभित्र लगिसक्छ भन्न सकिन्छ?
सकिन्छ।
कानुन र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सम्बद्ध अधिकारीहरूसँग पनि यसबारे बुझ्यौं। यसबीचमा विशेष गरी विपद व्यवस्थापनका लागि प्रदेश सरकार र त्यसमा परिकल्पना गरिएका संरचनाहरूको बारेमा मुख्यमन्त्री तहबाट पनि प्रश्नहरू उठे।
संरचना चाहिँ बनिसकेको छ, तर आजको दिनसम्म एउटा चाहिँ नभएको। फेरि पनि मैले चाहिँ माथि सङ्घीय सरकारतिर फर्काउनुपर्छ होइन। यहाँ हाम्रो एउटा गोदाम घर छ, त्यो गोदाम घर चाहिँ हामीलाई हस्तान्तरण गर न त भन्दाखेरि अहिलेसम्म गरेको छैन। अहिलेसम्म उनीहरूको चाहिँ ढाँचा चाहिँ तपाईँको पहिले 5वटा विकास क्षेत्रको ढाँचामै छ होइन। त्यही कारण सबै 7वटै प्रदेशहरूमा चाहिँ जुन विपद व्यवस्थापन समितिहरू बनिसक्यो, त्यसको कार्य समिति बनिसकेपछि तत्त चाहिँ ठाउँमा भएका सदर राजधानीहरूमा भएका चाहिँ तपाईँको गोदाम घरहरूलाई चाहिँ प्रदेशको मातहतमा चाहिँ सुम्पनु पर्यो। र सम्पर्क कार्यालय हुन्छ नि, कार्य सम्पादन कार्यालय भन्ने हुन्छ, त्यो त्यहाँ चाहिँ तपाईँको कर्मचारी पठाइदिने कुरा, त्यो स्थापना गर्ने, त्यो स्थापना भएको छैन। हाम्रो समिति पो मुख्यमन्त्रीको कार्यालय होला, चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीको कार्यालय हुन्छ। बाँकी त्यसको चाहिँ लागि यो जुन जनशक्तिहरू खटिराखेका हुन्छन्, कहीँ हामीले आगलागी चाहिँ निभाउनु पर्ने होला, वारुण यन्त्र चलाउनु पर्ने होला, कहीँ हामी रेस्क्युमा जानुपर्ने, स्क्वाड लिएर जानुपर्ने होला, हेलिकप्टर चढेर जानुपर्ने होला, त्यस्तो कार्यालय केन्द्र चाहिँ अहिलेसम्म स्थापना भएको छैन। भन्नलाई चाहिँ अस्ति चाहिँ एउटा इटहरीमा, एउटा चाहिँ पोखरामा, एउटा चाहिँ सुर्खेतमा गर्ने भनेर भन्नुभयो। 7वटै प्रदेशमा गर्नुपर्छ त्यो।
कसरी संरचना तयार गर्ने भन्ने कुरा माथिबाट नै भइदिएको भए सबभन्दा सहज हुने थियो, तर यहाँ पनि बन्ला, यो बन्ने कुरा प्रक्रिया पनि अगाडि बढिरहेको छ, तर नबाचिने गरेर, किनभने संविधानमा प्रष्ट भनिएको के छ भने कुनै पनि कानुनसँग नबाजिने गरेर कानुन निर्माण गर्ने भनेर स्थानीय तहलाई पनि त्यो संविधानले निर्देश गरेको छ र हामीलाई पनि गरेको छ। त्यो बाजिने गरेर बनाउने कुरा त हुँदैन, नबाजिने गरेर नै बनाउने कुरा हुन्छ। छिटोभन्दा छिटो अबको अधिवेशनमा हामी कानुन पास गर्छौँ र यसलाई व्यवस्थित रूपबाट अगाडि बढाउँछौँ।
जसरी माथि चाहिँ परिषदको ढाँचाको परिकल्पना गरेको छ प्रधानमन्त्रीको अध्यक्षतामा, त्यस्तै प्रकारको ढाँचा चाहिँ प्रदेशमा मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश विपद न्यूनीकरण तथा व्यवस्थापन परिषद गठन गर्नु पर्थ्यो।
व्यवस्थापन समिति
त्यो परिकल्पना चाहिँ ऐनमा छैन।
यसले समिति मात्रै भन्यो,
प्रदेशमा समितिको कुरा गर्यो। समितिको कुरा गर्दाखेरि मुख्यमन्त्रीको अध्यक्षतामा गर्यो। हुनुपर्ने के भन्दाखेरि आन्तरिक मामिला मन्त्रालयको नेतृत्वमा हुनुपर्ने, किनकि यो कार्यकारी अङ्ग भने त त्यो हो। त्यस अर्थमा जुन अङ्गलाई कार्यकारी बनाउने हो त्यो अङ्गलाई अधिकार नदिएर अन्यत्र अधिकार प्रदान गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ सही ढङ्गले चाहिँ बुझिएको अवस्था देखिएन। त्यसर्थ मैले के भन्ने भनेको छु भन्दाखेरि चाहिँ प्रदेश स्तरमा या त निर्देशक समिति या परिषद नै बनाउनुपर्छ मुख्यमन्त्रीको अध्यक्षतामा।
त्यो चाहिँ प्रदेश आफैले बनाउन सक्दैन, कानुनसँग बाजिने भयो।
अर्कोतर्फ होइन, फेरि माथिले कानुन बनाएर चाहिँ अन्यथा निर्णय गरे अवस्थामा त बाध्य भन्ने संविधानको भाषा छ नि त। बनाउनु उहाँहरूले नबनाएको भए त हामी बनाउन सकिहाल्थ्यौँ।
अर्को के भन्दै हुनुहुन्छ तपाईँ?
उहाँहरूले हाम्रो संरचनाका बारेमा पनि टुङ्गो लगाइदिएपछि त गाह्रो भयो नि। त्यो वास्तवमा केन्द्रले नगरे भए हुन्थ्यो होइन, अथवा गरेको भए चाहिँ प्रदेशको सङ्गठन संरचनासँग जोडिएर गरे भए हुन्थ्यो। किन मुख्यमन्त्री त्यो चाहिँ समग्रताको नेतृत्व हो, जसरी प्रधानमन्त्री हुन्छ र आफ्नो विभागीय क्षेत्रको नेतृत्वकर्ता आन्तरिक मामिला मन्त्रालय हो भन्ने कुरा बुझेर समिति प्रस्ताव गरे भए समस्या हुने थिएन। त्यो नबुझिकन गर्नुभयो, नबुझिकन गर्दाखेरि चाहिँ कार्यान्वयन प्रक्रियामा जटिलता उत्पन्न भयो। तर हामीले हाम्रो प्रदेशको हकमा भन्ने हो भने आन्तरिक मामिला मन्त्रालयलाई नै त्यसको मुख्य अख्तियारी प्रदान गरेका छौँ।
त्यसो भए मुख्यमन्त्रीज्यूको जिम्मा चाहिँ के हुन्छ त अब?
स्वाभाविक रूपमा चाहिँ जिम्माको कुरा गर्दाखेरि त त्यसको समग्र नेतृत्व त मुख्यमन्त्रीले गरिहाल्छ नि, किनभने मन्त्रालयहरूको नेतृत्वबाट चाहिँ मुख्यमन्त्री अलग हुने भन्ने कुरा त हुन सक्दैन। फेरि विपद भने त चाहिँ अन्तर्राष्ट्रिय समुदायको समेत चासो हुने विषयमा
अनि त्यही त केन्द्रमा चाहिँ प्रधानमन्त्रीज्यू सिधै जोडिनु भयो, तर प्रदेशमा तपाईँले भनेअनुसार त अब संशोधनका केही गुन्जायसहरू हुन सक्छन् त।
होइन, हामीले हाम्रो तर्फबाट त त्यसलाई चाहिँ व्यवस्थित गर्ने कोसिस गर्छौँ, केन्द्रलाई आफ्नो चाहिँ कानुन सुधार गर्न अनुरोध गर्छौँ।
ऐन नै संशोधन गर्नुपर्छ भन्ने पनि कुरा आयो, साथै प्रभावकारी नियमावली बनाउनु पर्छ भन्ने पनि आवाज उठ्यो। यही विषयमा हामीले उच्च सरकारी अधिकारीहरूको प्रतिबद्धता खोज्ने काम गर्यौं।
सारमा भन्ने हो भने अहिले यो जोखिम न्यूनीकरणसँग सम्बन्धित विषय पनि हामीले आफ्नो प्रदेशभित्र प्रदेश सरकारको उसको तजबिजमा, उसको अधिकारमा, उसको योजनामा सम्पन्न हुने गरी नै अधिकार चाहिँ दिनुपर्छ भन्ने कोणबाट हामी अगाडि बढेका छौँ।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी बनेको जुन ऐन छ 74 सालमा, यो ऐन संशोधन हुन सक्ने हुन्छ, संशोधन हुन्छ है।
त्यो त हुन्छ, हुन्छ,
माननीय मन्त्रीज्यू, तपाईँले कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयको तर्फबाट चाहिँ मेरो कार्ययोजना यो यो छन् र मेरो प्रतिबद्धता यो यो छन् भनेर अघि जुन जनता सामु जाहेर गर्नुभएको छ, त्यो प्रतिबद्धता पुरा गर्ने कुरामा चाहिँ तपाईँ आफ्नो तर्फबाट चाहिँ नि कटिबद्ध हुनुहुन्छ, होइन त? कटिबद्ध हुनुहुन्छ मन्त्रीको रूपमा।
एकदमै प्रतिबद्ध छु।
हस्।
तपाईँहरूको यो सचेतनता र यो प्रतिबद्धताले पनि यो काम पूर्णतामा पुर्याउनका निम्ति सहयोग पुग्नेछ।
Talk of the town.
हामी नराम्रोतर्फ छैनौँ, राम्रो गर्ने हो। यसका केही भर्खर त मस्यौदा भएको छ, छलफल चल्दैछ भनेपछि जुन दिन हामी यसलाई पारित गरौँला त्यो दिन हाम्रो बुद्धि र विवेकले भ्याएसम्म देश र जनतालाई को हित र प्रयोगमा राखेर क्षमताहरूको पनि विश्लेषण गरेर हामी चाहिँ गरौँला नि त। यसलाई भइगयो त, यो त सकियो कुरा।
माननीय मन्त्रीज्यू, तपाईँ सरकारको प्रवक्ता हुनुहुन्छ, क्याबिनेटको बैठकमा हुनुहुन्छ, कम्तीमा यो मस्यौदामा क्याबिनेटमा छलफल हुन्छ,
हुन्छ, बकाइदा हुन्छ, किन नहुने। प्रधानमन्त्रीले एक्लै केही पनि गर्नुहुन्न। हामी सबैलाई चाहिँ के छ कसो छ पढेर आऊ, बुझेर आऊ, सोधेर आऊ, जान्ने बुझ्नेसित सोध, आफैले नजाने भनेर हामीलाई भनिराख्नुहुन्छ।
राम्रो नियमावली बन्ने छ?
बन्छ, अवश्य बन्छ, नराम्रो त बन्दै बन्दैन।
विपद जोखिम होइन भन्नु न, विपद जोखिम न्यूनीकरण
तपाईँले नै कल्पना गरे जति राम्रो कति बन्छ, तर नराम्रो चाहिँ किमार्थ बन्दैन।
यो यो राम्रो यो यो संशोधन गर्नुहोस् भनेर हामीले भन्ने होइन, संशोधनका गुन्जायसहरू छन्, प्रभावकारी र राम्रो नियमावली बनाउनुहुन्छ,
छन्, भइहाल्छ, बनाउँछु, त्यसमा शङ्कै नगरे हुन्छ।
यो त रेकर्ड रहन्छ
रेकर्ड राख्नुहोस् न, रेकर्ड राख्नु नि त, तपाईँ क्यामेरासित बोलिरहेको छु म।
होइन, यो रेकर्ड रहन्छ मन्त्रीज्यू। साँच्चीकै प्रभावकारी बनाउनु भयो भने हामी धन्यवाद भन्छौँ मन्त्रीज्यूलाई।
प्रभावकारी हामी बनाउँछौँ।
एकातर्फ नियमावली छिटो मन्त्री परिषदमा ल्याएर पास गर्ने प्रतिबद्धता आयो भने अर्कोतर्फ प्रदेश सरकार तथा अन्य सरोकारवालाहरूको आवाजको सुनवाई गर्दै केही नेपाल ऐन संशोधन मार्फत विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनका केही दफा संशोधन गर्ने सरकारी प्रतिबद्धता समेत आयो।
निरन्तरको दबावपछि अन्ततः पटक पटक गृह मन्त्रालयबाट कानुन र कानुन मन्त्रालयबाट गृह हुँदै नियमावलीको मस्यौदा मन्त्री परिषदमा पुग्यो।
नियमावली मन्त्री परिषदमा आखिर पठाइयो होइन,
गइसक्यो।
र धन्यवाद पनि छ तपाईँलाई। कम्तीमा आफ्नो वचनमा तपाईँहरू अलिकति ढिला भए पनि प्रतिबद्ध रहनुभयो, खुसी लाग्यो।
यसको लागि पनि तपाईँलाई धन्यवाद। पुनः
हामीले अलि लगातार ताकेता पनि गरिराख्यौँ तपाईँहरूलाई, अलि झन्झट र दिक्कत लागेन हामीले ताकेता गर्दा, नियमावली लानुस् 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 भनेर ताकेता गरिराख्दा?
यस्तो छ क्या, समग्रमा गभर्नेन्सलाई हेर्नुहुन्छ भने तपाईँ पनि एउटा राज्यको भाग हो नि त। त्यसले गर्दा तपाईँले भन्नुभयो भन्ने कुरा र तपाईँले मैले गरेँ भन्ने कुराको गौरव गर्ने भन्दा पनि एउटा तपाईँको पनि कर्तव्य थियो।
मन्त्री परिषदमा पुगेर पनि यो तत्काल पारित भएन। विभिन्न सरोकारवालाहरूको साथमा हामीले पनि निरन्तर दबाब दिइराख्यौं। यो वर्ष कानुन निर्माणको वर्ष भएकोले सरकारले पनि अरू धेरै कानुन बनाउन व्यस्त हुनुपर्ने अवस्था थियो। तर यसका बावजुद पनि अन्ततः सरकारले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन नियमावली पनि पारित गरेको छ। साथै केही नेपाल ऐन संशोधन मार्फत विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनका केही दफा संशोधन भएका छन्। हालै मात्र केही नेपाल ऐन संशोधन मार्फत प्रदेशमा मुख्यमन्त्रीको अध्यक्षतामा विपद व्यवस्थापन परिषद र आन्तरिक मामिला मन्त्रीको अध्यक्षतामा कार्य समिति रहने व्यवस्था गरिएको छ।
अर्थात् विपद व्यवस्थापनमा मुख्यमन्त्रीहरूको जिम्मेवारी र भूमिकालाई स्थापित गर्ने काम भएको छ। अर्कोतिर विपद व्यवस्थापन प्राधिकरणलाई गृह मन्त्रालय मातहत नभई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत राख्ने गरी व्यवस्था मिलाइएको छ, जसबाट प्राधिकरणले प्रभावकारी ढंगले काम गर्ने अपेक्षा गर्ने ठाउँ बनेको छ। यो सँगै विपद व्यवस्थापनको सन्दर्भमा नेपालले ठोस पाइला अघि बढाएको छ भन्न सकिन्छ।
यसरी बन्न सफल भयो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी ऐन र नियमावली। यसको कार्यान्वयनको सुरुवात पनि भइसकेको छ। यी ऐन नियम बनाउने अभियानमा नेपाल सरकार र धेरै सरोकारवालाहरूको महत्त्वपूर्ण योगदान रह्यो। तपाईहरूको यो अभियानमा सहकार्य गर्न पाएकोमा हामी पनि धेरै खुसी छौँ। आज सबैको प्रयासले सफलता मिलेको छ। अब ऐन नियमको प्रावधान र व्यवस्था अनुसारको शक्तिशाली, व्यावसायिक र अधिकार सम्पन्न प्राधिकरण बन्नुपर्छ। साथै केन्द्रदेखि स्थानीय तहसम्मका सबै संरचनाले प्रभावकारी काम गरेर आगामी दिनमा मुलुकलाई विपदको जोखिमको सामना गर्न सक्ने मुलुक बनाउनुपर्छ। यतातिर हामी सबैले ध्यान केन्द्रित गरौँ भन्दै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।